एउटै विषयमा एउटै यात्रामा केन्द्रित भएको हुनाले औपन्यासिक किसिमको पनि सिंहको जीवनीमूलक किसिमको पनि लामो भएको हुनाले थोरै फरक छ। रामप्रसाद पन्तज्यू हामी सबैले चिनेका छौँ। मेरा लागि बढी महत्त्वपूर्ण किन हुनुहुन्छ भन्दाखेरि हाम्रो जिल्ला एउटै हो, हाम्रो क्षेत्र पनि एउटै हो, अग्रज हुनुहुन्छ र गाउँपालिका एउटै हो, अग्रज हुनुहुन्छ र उहाँले धेरै लामो समयसम्म चाहिँ निजामती सेवामा योगदान दिनुभयो। धेरै लामो समयदेखि साहित्यिक पत्रकारितामा काम गरिरहनु भएको छ। सिर्जना उहाँको निरन्तर छँदैछ र उहाँका बारेमा भ्रष्टाचारका कुरादेखि लिएर अरू त्यस्ता खालका कुराहरू नआउँदाखेरि हामीलाई गर्व लाग्छ। किन भन्दा त्यो क्षेत्र यति लामो समय काम गर्दा पनि सादगीमा पनि छ, निरन्तर काम गरिरहनु भएको छ, अविरल प्रवाहित हुनुहुन्छ र गुनासाहरू धेरै गरेको पनि म देख्दिनँ, प्रशंसाको धेरै बढ्ता मोह गरेको पनि देख्दिनँ, काम गरिरहनु भएको छ। र मैले सुनेअनुसार 25वटा किताब लेखिसक्दा पनि यात्राको यो पहिलो कार्यक्रम हो जसमा चाहिँ उहाँले विमोचन गराउनु भएको छ। भनेपछि यति धेरै कृति लेखिसकेर पनि आफ्ना कृतिहरूको विमोचन गराउने रहर नगर्नुले के देखाउँछ भन्दा एउटा नामको मोहले मात्रै लेख्ने, प्रचारको मोहले मात्रै लेख्ने, प्रसारित हुन मात्रै चाहने, आत्मकेन्द्रित आफूलाई मात्रै माथि उठाउन खोज्ने खालको जुन हामीहरूमा एउटा प्रवृत्ति छ धेरैजनामा, त्योभन्दा उहाँ अलिकति पृथक पनि हुनुहुन्छ। त्यसले पनि उहाँको व्यक्तित्वलाई विशेष बनाउँछ भन्ने मलाई लाग्दछ। र उहाँले चाहिँ कस्तो भन्दाखेरि यो आफ्नो अवकाश प्राप्त जीवनलाई सृजनामा जसरी लिएर जानुभएको छ त्यो अरूका निम्ति पनि एउटा प्रेरणाको कुरा हो। उहाँ कर्मचारी भएर पनि तास खेलेर समय उहाँले अवकाश प्राप्त जीवनको बिताउनु भएको छैन, गुनासा गन्थन गरेर बिताउनु भएको छैन, परिवारका बुहारी आदिका कुरा काटेर बिताउनु भएको छैन। सामाजिक दायित्व निर्वाह गर्ने एउटा नागरिक स्रष्टाका रूपमा जे भूमिका निर्वाह गर्नुपर्ने हो उहाँले त्यो गर्दै आउनुभएको हुनाले पनि मलाई उहाँप्रति चाहिँ बडा राम्रो हुन्छ। र उहाँको आख्यान, कविता, बाल यात्रा साहित्य र साहित्यिक पत्रकारिता चारवटा उहाँका साहित्यका स्तम्भ छन्, खम्बाहरू छन्। तीमध्ये सबभन्दा बलियो खम्बा चाहिँ उहाँको यात्रा साहित्य हो। दोस्रो असाध्यै बलियो खम्बा भनेको साहित्यिक पत्रकारिता हो। अरू पनि अलिकति उहाँका त्यसमा छँदैछन्। र म चाहिँ यो शिवलोकको आलोक जो यसको शीर्षकै अलिकति कलात्मक नै छ, यसले आध्यात्मिक विषयवस्तु जस्तो पनि देखाउँछ। हेर्दाखेरि शिवलाई सँग गरेको छ, शिवलोकका कुरा गरेको छ र त्यसपछि आलोक आफैमा एउटा प्रकाशका कुरा गरेको हुनाले यसमा शिवसित जोडिएका कुराहरू धेरै आउनेछन्। अनि मानसरोवरसँग जोडिएको शिवको जुन मूल क्षेत्र छ त्यससँग जोडिएको यात्रा बढी आउनेछ र त्यस क्रममा चाहिँ कसरी आफू आलोकित भएँ, कसरी दीक्षित भएँ, कसरी शिक्षित भएँ, कसरी प्रभावित भएँ भन्ने कुराको वर्णन चाहिँ शीर्षकले गरेको म देख्छु। शीर्षक त्यस अर्थमा चाहिँ सार्थक छ भन्ने मलाई चाहिँ लाग्दछ। धेरै कृतिहरू हुन्छन् जसको बारेमा बोल्दाखेरि यहाँ लक्ष्मण सर पनि हुनुहुन्छ, हामीले छलफल गर्छौँ बारम्बार कि कृति पढ्यो समय खेर गएको अनुभूति हुन्छ, समय खेर गयो, बौद्धिकता खेर गयो, मानसिक तनाव बढ्यो, केही कुरो प्राप्त हुँदैन पुरै पढेर। र स्रष्टा चाहन्छ मेरो प्रशंसा गरियोस्, पुरै मेरो बारेमा चाहिँ आफूलाई उठाएर लेखियोस् भन्ने चाहन्छ। त्यस्ता धेरै कार्यक्रमहरूमा हामी जानु बाध्य हुन्छौँ, साथीको नाताले पनि जान्छौँ, उठाउनुपर्छ साथीहरूलाई भनेर पनि जान्छौँ। तर यो कृति पढ्दा मलाई चाहिँ त्यो अनुभूति भएन। मलाई यो कृति पढेर समय खेर गएको अनुभूति पनि भएन। केही नयाँ कुराहरू सूचना प्राप्त गर्ने त्यसले मेरो ज्ञान पनि बढ्यो। केही नयाँ परिकल्पना उहाँले गर्नुभएको छ त्यसमाथि बहस गर्ने खालको बहसका निम्ति पनि एउटा बाटो मैले प्राप्त गरेँ। केही असन्तुष्टि मलाई चित्त नबुझेका कुरा छन् त्यसमा मैले विमर्श गर्न, विवाद गर्न पनि पाउने भएँ। यसले गर्दाखेरि यो कृति पढ्दाखेरि मैले केही नयाँ कुरा पाएको अनुभूति गरेको छु। उहाँलाई धेरै धेरै त्यसका निम्ति चाहिँ बधाई छ। र आत्मोक्ति उहाँले आफ्नो भनाइ कुरा गर्नुभएको छ, त्यसबाट म सुरु गर्छु। सुरुमा उहाँले चाहिँ यो आफ्नो यात्राको बारेमा अलिकति कुरा भन्नुभएको छ मनको आलोकबाट भनेरमा। यात्रा मेरो सोख मात्र होइन, मेरो यात्राभित्र यात्राहरू लुकेका छन्, मेरो यात्राभित्र यात्राहरू लुकेका छन् भन्ने कुराले धेरै कुराको सङ्केत गर्छ। त्यसमा दुःखका यात्रा होलान्, सुखका यात्रा होलान्, सङ्कल्पका यात्रा होलान्, साधनाका यात्रा होलान्, परिकल्पनाका यात्रा होलान्, भविष्य दृष्टिका यात्रा होलान्, धेरै कुराहरू हुन सक्छन्। धेरै कुराहरूको यात्रा मेरा यस यात्राभित्र अन्तर्भूत छन् भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभएको हुनाले पनि यो कृति धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। अर्को एउटा कैलाश मानसरोवर महातीर्थ यात्रा भन्ने शीर्षकको उहाँको चाहिँ जुन लेख छ त्यसभित्र उहाँले भन्नुभएको छ, आजसम्मका यात्रामध्ये सर्वाधिक कठिन पनि र सर्वाधिक महत्त्वपूर्ण पनि मेरो यो यात्रा हो भन्नुभएको छ। यसले उहाँले आफ्नै मूल्याङ्कन गरेर आफूले जीवनमा गरेका जति पनि यात्रा छन् त्यसमध्ये सबैभन्दा कठिन, सबभन्दा दुःख पाएको, सबभन्दा बढी सङ्घर्ष गरेको र जीवन र मृत्युलाई नजिकबाट देखेको यात्राका रूपमा यो आएको हुनाले पनि नेपाली यात्राको जुन परम्परा छ, यात्रा लेखनको परम्परा छ, त्यसमा यो अलि महत्त्वपूर्ण र पठनयोग्य यात्रा संस्मरण भन्ने मलाई चाहिँ लागेको छ।
अर्को उहाँले हरियाली छोडेर मरुभूमितिर भन्ने एउटा लेख छ, त्यसमा भन्नुभएको छ, यो यात्रा मेरा लागि अत्यन्त नवीनतम, आह्लादकारी, मनोहारी, विस्मयकारी, वैचित्रपूर्ण, कल्पनातीत, आनन्ददायी र सौन्दर्यपूर्ण लाग्यो भनेर यो यात्रा आफ्नो जीवनका निम्ति धेरै बढी महत्त्वपूर्ण छ भन्ने कुराको सङ्केतन पनि उहाँले त्यसमा गर्नुभएको छ र एउटा लेखकीय इमान्दारी पनि उहाँले प्रस्तुत गर्नुभएको छ। मलाई त्यो मन पर्यो। धेरै लेखकीय इमान्दारी लेखक भइसकेपछि जरुरी छ। उहाँले के लेख्नु भएको छ भन्दा, त्यो शिवप्रसाद थियो कि अवसाद शीर्षक अन्तिममा त्यो लेखमा चाहिँ मेरा शब्दहरू बनावटी पो हुने हुन् कि, पाठकको अगाडि म बेइमान पो हुने हुँ कि आदि त मानसिक तर्क वितर्कले म दुविधामा परिरहेँ। लेखकले ढाँट्नु हुँदैन, तर धेरैले ढाँट्छन्। मैले जहाँसुकै जिस्किएर भन्ने गरेको छु, धेरैजसो लेखकहरू कस्ता भए, धेरैजसो नेपालका नेता कस्ता भए भन्दाखेरि चाहिँ त्यो चिन्तन र चरित्रको भिन्न भिन्नता, इमान्दारीको कमी। गालिब साहबले लेखेको छ बडा गजबको, मैले जान सुनाउँछु कि जनाब आए थे मुजरा बन्द कराने के लिए, घुँघरू की आवाज सुनकर खुद ही नाच्ने लगे। धेरै हामी साहित्य संस्थाहरू चाहिँ हाम्रो जीवनको वास्तविक जुन हाम्रो चरित्र त्योभन्दा धेरै टाढा गएर साहित्य लेखिरहेका हुन्छौँ। उहाँले कतै त्यस्तो हुने हो कि भन्ने कुराको पिर पनि गरेको हुनाले के देखाउँछ भन्दा सत्यबाट टाढा नपुगौँ, सत्यको दर्शन गरौँ, सत्य सत्य तरिकाले लेखौँ, नढाँटौँ भन्ने किसिमको पनि एउटा सचेतता उहाँमा छ भन्ने मलाई लाग्छ। लेखकीय इमान्दारी हो। कृतिगत विशेषताका कुराहरू गर्दाखेरि चाहिँ यो उहाँले 81 साल साउन 30 गतेदेखि यात्रा सुरु गर्नुभयो सायद र भदौको 10 गते चाहिँ यो यात्रा टुङ्गियो। यो यति बिचमा भएका घटना प्रस्तुत गर्नुभएको छ। पशुपति क्षेत्रबाट सुरु गरेर उहाँ चाहिँ विभिन्न नुवाकोटको लिखुखोला, लिखुपाँड, त्रिशुली बजार, बेत्रावती, स्याब्रीबेसी, टिमुरे आदि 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 हुँदै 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 उहाँ चाहिँ मानसरोवरको सम्मको यात्रा पुगेर त्यहाँबाट फर्केको यहाँ प्रस्तुत दिनुभएको छ। तिब्बतका अनेक नागबेलीहरू, पठारहरू, हिमालहरू, डरलाग्दा पहाडहरू, चुचुराहरू, बारम्बार परिवर्तन हुने वायु परिवर्तनदेखि लिएर धेरै कुराहरूलाई उहाँले सम्बोधन गर्दै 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 लानु भएको छ। र यस क्रममा उहाँ यात्रा मात्रै प्रस्तुत गर्नुहुन्न, सन्दर्भ मिल्न साथ, मौका पाउन साथ धेरै कुरातिर दगुर्नुहुन्छ। इतिहासतिर दगुर्नुहुन्छ, परम्परातिर दगुर्नुहुन्छ, संस्कृतितर्फ दगुर्नुहुन्छ, साहित्यतर्फ दगुर्नुहुन्छ, अनि गाउँका आफ्ना जनजीवनका पद्धतिहरूतर्फ धेरैतिर चाहिँ उहाँ चाहिँ दगुर्नुहुन्छ। उहाँको त्यो एउटा प्रवृत्ति यहाँ देखिन्छ। र केही यस्ता अनौठा अनौठा सन्दर्भहरू यहाँ प्रस्तुत गर्नुभएको छ जो तिलिस्मी प्रकृतिका छन्, जीवन र मृत्युबिचका द्वन्द्व जस्ता कुराहरू छन्। तिनलाई म थोरै लिएर थोरै म टिप्पणी अलग केही केही बुँदामा टिप्पणी गर्न चाहन्छु।